एउटा मान्छेलाई मात्रै गएर धम्क्याएर कुटेर पिटेर समस्याको समाधान हुन्छ भनेको। त्यस कारण टोटलमा एउटा मेगा प्रोजेक्ट चाहियो। सबैको नक्सा आयो, मेरो नक्सा आएन। नगरपालिकालाई भर्त्सना गराएको छैन भने हामीले बलै गरिकन नगरपालिकालाई किन चाहिँ दाहिने देब्रे भन्नु पर्यो, आवश्यकै छैन नि। पीडितले नै भनिरहेछन् कि यो सही हो, सही हो, किन उनीहरूलाई थाहा छ नि त। कुटी मण्डपभित्र सबै त्यो जम्मै त्यो पसल गर्ने ठाउँ हो र त्यो। ल पसल गरे, त्यहाँ त भाडा तिरेको होला नि त। अनि अनुहार कस्तो छ त त्यो भ्रिकुटी मण्डपको? त्यसलाई मेन्टेन गर्नु पर्दैन, फुल फुले त गर्नु पर्दैन, टोयलेट पाइखाना चाहिँदैन, अनि केही चाहिँदैन त। अनि नाङ्गो एक कस्तो विकृत र विद्रूप छ त त्यसको। सपने तो सपने होते हैं, अपने तो अपने होते हैं वाला कुरा हो यो। त अर्कोतहरू कसले कसले कहाँ कहाँ गरेको छ। नगर प्रहरी नै यो अपराधमा संलग्न भन्ने कुरा आउँदै नगर प्रहरी प्रमुखलाई नगरपालिकाले हटाएको भन्ने कुरा आइरहेछ। यसको हात कति परसम्म थियो त? अर्बिकले आफूलाई सेभ गर्ने चाहिँ एउटा वातावरण पायो, अल्फाबिटाले किन पाएन? कहीँ यसभित्रै पनि प्रपञ्च त छैन फेरि, किनभने अल्फाबिटासँग हाम्रो शत्रुता त होइन नि। यस्ता अपराधहरू भोलि मान्छेले नगरून्, हाम्रो यति हो नि विषय। ट्याङ्गै मोटरसाइकलहरू आएर चाहिँ तेर्छिए। त्यसो भने सडक बनाउनुको के अर्थ भयो? यो पार्क हो कि बागबजारको सडक हो त? यो के हो?
पार्किङ जस्तो भयो, सडकै पार्किङ जस्तो भयो।
यो के गर्छौ त्यसको भनेर भन्दा हामी पैसा तिर्छौँ। त्यसो भने त्यो पैसा कसले खान्छ त? नगरपालिका। त्यसो त्यो पार्किङ हो त त्यो। ठ्याक्कै पछि हट्ने स्थिति आयो नि त। रवि लामिछानेहरूको उदय भएको छ। बालेन शाहको जुन झगडा छ, बहादुरको हकमा गरेको भए, केपी ओलीको हकमा गरेको भए, प्रचण्डको हकमा गरेको भए आज रवि लामिछानेहरूले टाउकै उठाउनु पाउने थिएनन् नि। त्यसकारण रवि लामिछानेलाई गाली गर्नुको केही अर्थ हुँदैन। रवि लामिछानेहरू त बाई प्रोडक्ट हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा हामी एउटा भूमिकामा छौँ भन्ने दाबी गर्ने रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टीको एउटा खुल्ला सभा देखियो काठमाडौँमा। कुन खालको शक्ति प्रदर्शन गरे उनले? त्यहाँका वक्ताहरू, त्यहाँ आएका विचारहरू र त्यो कार्यक्रमलाई हेर्दाखेरि हामी विकल्प दिन्छौँ यी दलहरूको भनेर आएका नयाँ पार्टीहरूको अवस्था कस्तो छ भनेर बुझ्न सकिन्छ। त्यो कार्यक्रमलाई तपाईँले कतिको प्राथमिकताका साथ हेर्नुभयो बताइदिनुहोस् त।
अब प्राथमिकताको कुरा गर्दाखेरि त त्यहाँ मलाई नै पनि बोलाएको थियो, त्यहाँ म उपस्थित हुन चाहिँ सकिनँ, किनभने पहिला सैद्धान्तिक र वैचारिक पक्ष प्रष्ट हुनुपर्छ अनि मात्रै मैदानमा आउन सकिन्छ भन्ने। अगाडि यो हाम्रो बालकृष्ण नेउपाने होइन, बालकृष्ण नेउपानेहरूको कार्यक्रममा पनि म चाहिँ रेखा थापाको कारणले हठात त्यो बानेश्वरमा उपस्थित हुँदा एक खालको अब बदनाम भयो कि के भयो त्यो हुन गयो। अब मानिलिउँ त्यहाँ हाम फालेको भए अब अहिले बालकृष्ण नेउपानेहरू पनि ठ्याक्कै पछि हट्ने स्थिति आयो नि त। म पनि त्यहाँ जोडिएको भए म पनि पछि हट्नुपर्ने नै सूचीमा सूचीकृत हुन पुग्थेँ। त्यसकारण विचार र सिद्धान्त नै प्रमुख कुरा हो, नेतृत्व नै प्रमुख कुरा हो। यो अहिलेको नेतृत्वको गलत कार्यशैलीको कारणले र राजनीतिलाई धन्दा बनाएको कारणले अनि रवि लामिछानेहरूको उदय भएको छ। मेरो भनाइ चाहिँ के भने, जस्तो अहिले बालेन शाह र हर्क साम्पाङको बिचमा चाहिँ वाकयुद्ध सुरु भयो। एउटाले यो र्यापर हो, यसको के हैसियत हो र भनिरहेछ, अर्काले हर्केलेसँग मसँग तुलना गर्ने भनिरहेछ।
ढुङ्गा बोक्ने ढाकर बोक्ने त हो अर्कै भनेको भनिरहेछ अर्कोले।
भनेपछि यो त
त्यस्तो खालको तल्लो स्तरको आलोचना विरोध त्यस्तो भइरहेको स्थिति छ।
अब यो देखेर यसलाई आकलन गरेर नै मैले चाहिँ यसमा वैचारिक र सैद्धान्तिक पक्ष क्लियर हुनुपर्छ है। किनभने विचार र सिद्धान्तले नै मान्छेलाई निर्दिष्ट गर्छ। विचार सिद्धान्त सही वा गलत हुनुले नै सबै कुराको निरूपण गर्छ भन्ने चाहिँ मेरो त स्कुलिङको समस्या हो कि त्यो म भन्न सक्दिनँ। तर मलाई अहिले पनि के लाग्छ भने विचार र सिद्धान्त नै मान्छेलाई दिग्दर्शन गर्ने महत्त्वपूर्ण कुञ्जी हो। त्यो स्पष्ट नहुँदासम्म र त्यो pro nation, pro people, pro change नहुँदासम्म यो सबको कुराले कुनै पनि नतिजा दिँदैन भन्ने मलाई ब्रह्म विश्वास। त्यसकारण मैले चाहिँ जो एउटा निराशाको एउटा माहौल छ त्यसको जुनकिरी हुँ भन्ने ठानेछु मैले आफूलाई। अब यही तरिकाले मैले चाहिँ आफूलाई यस खालको दुष्चक्रमा होमिदिएँ भने मलाई हेरेर मबाट आशान्वित भएको जुन विशाल पङ्क्ति छ विश्वभरिको, त्यो पङ्क्तिमाथि यसले अझ निराशा दिन्छ र त्यो उनीहरूमाथिको मेरो घात हुन जान्छ भन्ने मेरो बुझाइ छ। अहिले चाहिँ हर्क र यो बालेन शाहको जुन झगडा छ त्यो स्वतन्त्र एउटा उम्मेदवारको रूपमा पृथक विचार, वैकल्पिक विचारको रूपमा अहिलेको नेतृत्वलाई चुनौती दिन्छौँ भन्नेहरूका लागि चाहिँ घात हो भनेर म बुझ्छु। यो म गर्न चाहन्न, मेरो सिम्पल कुरा यति हो।
त्यसकारण तपाईँ जानु भएन
त्यसकारण मैले यसमा
रविका कार्यक्रममा, त्यसकारण तपाईँ जानु भएन।
कुनै पनि कार्यक्रममा मैले पहिला पनि भने तपाईँलाई जित्ने ग्यारेन्टी हाम्रो, खालि उम्मेदवारी घोषणा मात्रै गरिदिनु पर्यो, तपाईँ समानुपातिकमा एक नम्बर, तपाईँले आएर शुभकामना सबै कसैले पनि मलाई कसै कुनै स्वतन्त्रको नाममा अहिले जति पनि छन् यहाँ मुख्य मुख्य सबैले मलाई चाहिँ कुनै न कुनै रूपमा त्यो एप्रोच पठाएका छन्। तर त्यसलाई मैले चाहिँ अलिकति यो दुईवटा कुरा क्लियर गरौँ न, एउटा वैचारिक र सैद्धान्तिक, अर्को चाहिँ स्वतन्त्र बिचको एउटा एलायन्स, यो दुईवटा कुरा क्लियर गरौँ। त्यो क्लियर भयो भने चाहिँ त्यसको नेतृत्वै गर्नु पऱ्यो भने मलाई केही आपत्ति छैन, त्यसको कार्यकर्तै भएर बस्नु पऱ्यो भने पनि मलाई केही असजिलो हुँदैन, किनभने आजको प्रश्न हो त्यो। यो अहिलेको बेइमान र भ्रष्ट नेतृत्वको प्रतिस्थापन आजको प्रश्न हो। तर त्यो नाममा अराजकता, फेरि अपरिपक्व नेतृत्वले त्यो सम्भावनालाई अझ पर पुर्याउँछ भन्ने मेरो बुझाइ भएको हुनाले म अपरिपक्व र हतारोमा कुनै पनि निर्णय गर्ने, आजै मात्रै पनि मेरो आनन्द सन्तोषी राई आउनुभएको थियो धनकुटाको, उहाँ चाहिँ वामपन्थी राजनीतिबाट नेपाली काङ्ग्रेसभित्र प्रवेश गरेको मात्रै पनि 30 वर्ष भयो। मैले आनन्द सन्तोषी राईलाई सोधेँ, त्यसपछि के भयो त, तपाईँको नेता भएर त सुनिल थापा आउनुभयो, सुनिल थापाकै विरुद्धमा अथवा सुनिल थापाको परिवारको विरुद्धमा तपाईँले धनकुटाको राजनीति गर्नुभयो, तर तपाईँले तिनै सुनिल थापालाई आज अभिवादन गर्नुपर्ने स्थिति आयो त। यसकारण तपाईँहरूको कारणले आजको दिन आएको छ। तपाईँहरूले ठिक गरिदिएको भए र लोकतन्त्रले घर घरलाई न्याय गरिदिएको भए, रोजगारी दिइदिएको भए, बौद्धिक वातावरण दिइदिएको भए, योग्यता क्रम निर्धारण गरिदिएको भए सुनिल थापाहरू आउने थिएनन् नि त। सुनिल थापा त काङ्ग्रेसको चारानी सदस्यमा हुनु मात्रै पनि कत्रो कत्रो कुरा हुन्थ्यो नि त, तर आज त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। त्यसपछि रवि लामिछानेहरू उदय भएका छन्। यति हुँदाहुँदै पनि मसँग चाहिँ तपाईँहरूले सशङ्कित भइरहनु पर्दैन, किनभने म राजनीति बुझ्छु, विचार बुझ्छु, सिद्धान्त बुझ्छु। आजको नेतृत्व मलाई मनपर्छ पर्दैन भन्दा पनि यो नेतृत्व कसरी टिको लाएर त त्यहाँ पुगेको छैन, त्यो मलाई राम्रोसँग थाहा छ। जस्तो डडेलधुराबाट पनि हाम्रो कर्ण मल्लहरू भेट्न आए। अब सागर ढकालको कुरा आइरहेछ। अब कर्ण मल्ल चाहिँ शेरबहादुरको दमनको विरुद्ध त्यो डडेलधुरामा चाहिँ सङ्घर्ष गरिराखेका छन्। अब गुल्मीबाट सागर ढकाल त्यहाँ जाने भनेको मतलब त्यसो भने उनले सङ्घर्ष गर्नुको त केही नतिजा आएन नि त। त्यसकारण पनि मैले के भने वैचारिक र सैद्धान्तिक स्पष्टता पहिला चाहिन्छ, त्यसपछि उनीहरूको बिचमा चाहिँ लार्जर एलायन्स हुनुपर्छ। त्यो भयो भने मात्रै एउटा वैकल्पिक शक्ति र वैकल्पिक नेतृत्व बन्छ। हाउसमै गयो भने पनि त्यसले एउटा त्यहाँ आफ्नो हैसियत चाहिँ देखाउनु, नत्र भने जस्तो अहिले बालेन शाह र हर्क साम्पाङ लडिरहेछन् भनेपछि हाउसमा पनि यसरी लड्छन्, अनि ती किनबेच होला, मोलतोल होला, अझ निराशा हुने भयो। र यो बेइमान नेतृत्वलाई प्रतिस्थापन गर्ने जुन आजको मूल मुद्दा हो, त्यो मुद्दा त अझ पर जाने भयो र यिनै बेइमानहरू फेरि हाबी हुने। जस्तो अस्ति हामीले चर्चा गऱ्यौँ, केपी ओलीले यो गरे त्यो गरे, उनको चाहिँ स्थान ठ्याक्कै के हुन्छ त त्यहाँ भन्ने हामीले प्रश्न उठाएका थियौँ। 24 घन्टा नबित्दै उनी नै एक नम्बरमा आइपुग्यो होइन त त्यहाँ।
उनी एक नम्बरमा आएर एमाले भावी प्रधानमन्त्री र चुनावी अभियानको कमान्डर केपी ओलीलाई बनाउने निर्णय पनि गर्यो। भावी प्रधानमन्त्रीको रूपमा एमाले निर्वाचनमा ओलीलाई प्रस्तुत गर्ने निर्णय गर्यो। अब यो कस्तो खालको हो भन्ने पनि
अब भनेपछि को चाहिँ किनारा लाग्ने, त्यहाँ त प्रश्न आयो नि त त्यहाँ। अब तर उनले यो के आधारमा गइरहेछन् त भन्दाखेरि जो पार्टीको महाधिवेशन हो त्यो वैधानिक एउटा महाधिवेशनले चाहिँ पार्टीको नेतृत्व गर्ने जिम्मेवारी उनलाई नै दिइरहेको मात्रै होइन कि प्रचण्ड बहुमतबाट उनी त्यहाँ छन् र त्यो अनुसारको निर्णय त उनले गर्छन्,
स्वाभाविक पनि छ पार्टीको नेतृत्व भएको हिसाबले, किन निर्वाचित नेतृत्व हो, महाधिवेशनले अनुमोदन गरेको नेतृत्व
कुनै अस्वाभाविक कुरा छैन। हो, महाधिवेशन भनेको। त्यसकारण मैले भने आज पनि आनन्द सन्तोषीसँग मैले त्यो कुरा गरेको थिएँ। एउटा राप्रपा बाहेक अरू जम्मैले चाहिँ इतिहासको जुन एउटा गति हो त्यसलाई बुझेको छैन। राप्रपाले चाहिँ ठ्याक्कै अब ठेगान लगाइदियो नि त, एउटा तानाशाहलाई किनारा लगाइदियो। अब यही चिज शेरबहादुरको हकमा गरेको भए, केपी ओलीको हकमा गरेको भए, प्रचण्डको हकमा गरेको भए आज रवि लामिछानेहरूले टाउकै उठाउनु पाउने थिएनन् नि। त्यसकारण रवि लामिछानेलाई गाली गर्नुको केही अर्थ हुँदैन। रवि लामिछानेहरू त बाई प्रोडक्ट हो,
हो। तर उनले जसरी राजनीतिक शक्ति प्रदर्शन गरेका छन् नि हिजो, त्यसलाई कसरी लिन सकिन्छ, कुन रूपमा लिन सकिन्छ भन्ने मैले डाक्टर साहबलाई सोधेको।
होइन होइन त्यो त होइन, त्यो त होइन, त्यो स्वाभाविक हो।
त्यो कार्यक्रमलाई कसरी लिनुभयो भनेर खालि मैले त्यो कार्यक्रम केन्द्रित हुन खोजेको।
उनीहरूले आफ्नो राजनीतिक गतिविधि गर्न चाहे, नयाँ दल छ प्रस्तुत गर्न चाहे, इत्यादि गर्न चाहे। हामी हाम्रै कोणबाट हेर्दाखेरि त्यो टुँडिखेल राजाले दलीय गतिविधि गर्नको लागि बनाइदिएको थियो। यिनीहरूले त्यसलाई बस पार्क बनाएका थिए। त्यहाँ गएर रवि लामिछानेले चाहिँ आमसभा गरे भने त्यसको फेरि त्यही हदमा पनि एउटा महत्त्व हुन जान्छ। त्यस कारणले त्यसमा केही अन्यथा भन्नु छैन मलाई। तर मेरो भनाइ चाहिँ के भने वैचारिक र सैद्धान्तिक सुस्पष्टता बिना त्यो चिज को आधारमा त्यसको नेतृत्वलाई आकलन गर्ने हो। त्यो चिज अहिले पनि आएको छैन। जस्तो रवि लामिछानेहरूकै हकमा चाहिँ, जस्तो अब बालेन शाहहरूकै पनि के हो त वैचारिक पक्ष के हो त, जुन अहिले चाहिँ नगरपालिकाभित्र यहाँ गरिराखेका छन्, यो विचारको अस्पष्टताले नै यस्तो कुरा भएको हो नि त। गरिखानेहरू, व्यावसायिकहरूलाई कसरी वैकल्पिक व्यवस्था दिने भन्ने सुस्पष्ट खाकाको अभावमै यो कुरा भइरहेछ नि त।
डाक्टर साहब, यो रवि लामिछानेले जुन खालको एउटा प्रदर्शन गरे, जुन खालको पार्टी निर्माणको अभियानमा उनी लागेका छन्, उनका राजनीतिक सम्भावनाहरू कस्तो देख्नुहुन्छ तपाईँ?
अब हर्क र बालेनलाई हेर्ने हो भने सम्भावना नै छैन त भन्न सकिँदैन। तर म चाहिँ एउटा दलीय विगतबाट आएको हुनाले राजनीति त्यति सजिलो हुन्छ भन्नेमा कहिले पनि विश्वास गरिनँ मैले, नत्र त म आफै हाम फाल्थेँ होला। त्यो सजिलो कुरा होइन भन्ने नै मेरो मनले भन्छ, किनभने मलाई थाहा छ कति नेताहरूले लगानी गरेर आजको राजनीति ल्याए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। रफली मान्छेले बुझ्ने गरी भन्नुपर्दाखेरि प्रचण्डहरूको टाउकाकै मूल्य तोकिएको थियो, केपी ओलीहरू 14 वर्ष जेल बसेका थिए, त्यसपछि उनीहरूले अहिले ढलिमली गरिरहेका छन्। दुर्भाग्य के भयो भने उनीहरूले त्यो चिज आफूहरू हुनको लागि, आफन्तहरूलाई पोस्नको लागि गरेका थिए कि समाज बदल्नको लागि गरेका थिए भन्ने चाहिँ गम्भीर प्रश्न।
भन्ने नछुटिने अवस्था आयो अहिले।
यस, त्यो चाहिँ गम्भीर प्रश्न अहिले चाहिँ आइपुग्यो। त्यसपछि रवि लामिछानेहरू अगाडि आएका छन्, बालेन शाहहरूको अनुहार देख्नु परेको छ मान्छेले। कारण त यो हो नि त, होइन भने त जुन हैसियतमा बालेन शाह त्यहाँ पुगेका छन् र जुन हैसियतलाई उभ्याएर म राजनीतिमा आउँछु भनेर रवि लामिछानेले भन्दैछन्, त्यो त सम्भावना हुँदैन, धेरै परको कुरा हो नि त। त्यस कारणले यो जटिल प्रक्रिया हो राजनीति आफै। तर कहिलेकाहीँ के हुन्छ भने यस खालको राजनीतिक शक्ति चाहिँ हठात उदय हुन पुग्छ। मैले पहिला पनि भनेको थिएँ, धेरै वर्ष पहिला चाहिँ आसाममा एउटा आसाम गण परिषद भन्ने सानो एउटा तालिबान जस्तो, तालिबान पनि त तालिबान भनेकै विद्यार्थी हो नि अफगानी भाषामा। अब अहिले अफगानिस्तान नै क्याप्चर गरिदियो, अमेरिका जस्तो शक्तिलाई त्यहाँबाट चाहिँ बाहिर पठाइदियो। अब सानो शक्तिले गर्नै सक्दैन भन्ने कुरा त होइन, तर हठात त त्यो भएको छैन फेरि त्यहाँ पनि। त्यसो भएको हुनाले अनि
त्यहाँ लामो सङ्घर्ष भयो अफगानलाई हेर्ने हो भने पनि, तालिबानकै विद्रोहलाई हेर्ने हो भने पनि एउटा लामो श्रृङ्खला पार गरे नि उनीहरूले पनि।
गएर त्यो भएको छ। अब जस्तो अब म नै कुरा गर्थेँ, इमरान खान इमरान खान भन्थेँ नि, अब इमरानै खानको पनि अब किन उनले 21 वर्ष सङ्घर्ष गरेर आफूलाई पाकिस्तान सत्ताको केन्द्रमा पुर्याए, तर 3 वर्ष पनि टिक्न पाएन त्यो। अब अहिले प्रतिरक्षा ऐन लगाएर इमरानलाई नै थुन्ने हो कि भन्ने कुरा भइरहेछ त्यहाँ। अत्यन्त भ्रष्ट नवाज शरीफको चाहिँ सत्ता संरचना त्यहाँ पुनर्स्थापित हुँदै गरेको स्थिति छ। उनी लन्डनबाट फर्किँदै गरेको स्थिति पनि छ। त्यो सबै हामी कुरा देखिरहेछौँ। अब परवेज मुशर्रफले सैनिक कुबाट सत्ता हत्याए पनि उनीमाथि चाहिँ मृत्युदण्डको फैसला छ। युएईको अस्पतालमा मृत्यु छ यहाँ कुरेर उनी बसिराखेका छन्। तर राजनीति आफै सजिलो कुरा छैन नि त। तर अब यहाँ चाहिँ नेतृत्वहरूले नेतृत्वको बेइमानी, असफलता, अकर्मण्यता र राजनीतिलाई धन्दा बनाउने, राजनीतिलाई पेसा बनाउने र लुट्ने अनि अनहोली एलायन्सहरू गर्ने अनि अनेक किसिमका व्यावसायिक मानिसहरूलाई रातोरात प्रवर्धन गरेर मन्त्री महामन्त्री राजदूत बनाउने कारणले राजनीति भनेको एउटा ठट्टाको विषय भयो हाम्रो देशमा। अब म कुरा गर्दै थिएँ यो आसामको, आसाममा तालिबानको जस्तै विद्यार्थीहरूको एउटा समूह चाहिँ उदय भयो, तर गरी खान सकेन। त्यो मलाई लाग्छ त्यो दलै सिद्धि होला अहिले, त्यसको नाम मैले फेरि दोहोऱ्याएर सुनेको छैन। तर उहाँ केजरीवालले एउटा प्रयास गरे। अब अहिले केजरीवालमाथि पूर्ण रूपमा चाहिँ प्रहार गर्ने काम, उनको घर घरमा छापा हान्ने, केजरीवालैले कुनै दिन थुनिदिए भने पनि त्यो ठुलो कुरा हुँदैन। त्यस रूपमा त्यहाँ चाहिँ द्वन्द्व बढिराखेको छ त्यहाँ। तर केजरीवाल यहाँसम्म आउन सके। त्यसकारण यो जटिल प्रक्रिया हो राजनीति भनेको। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने उठान गरेका विषयहरू, जस्तो अहिले चाहिँ बालेनले काठमाडौँमा जे गरिरहेछ, आम मान्छेले यो ठिकै गरेको भनिरहेछ नि त। व्यावसायिक मानिसहरू त्यहाँ विस्थापित भएर गइराखेका छन्, उनीहरूमाथि त अन्याय पनि भएको छ नि, किनभने व्यावसायिक मानिसहरूले त एउटा प्रक्रियाबाट त्यो धन्दा गरेका हुन् नि त त्यहाँ। यस बापत त जसले यो अपराध गरेको तिनीहरू पहिला दण्डित हुनुपर्ने र मात्रै यो हात त्यहाँ पुग्नुपर्ने हो नि त। तर आम मान्छेलाई चाहिँ मान्छेको मनमा एउटा के आक्रोश छ भने सब फटाहा र बेइमानहरूले देश कब्जा गरेको हुनाले यिनीहरूलाई ठाउँ ठाउँ हान्नुपर्छ भन्ने एउटा मनोविज्ञान छ क्या यहाँभित्र। त्यो मनोविज्ञानलाई नै समातेर चाहिँ बालेन शाहले त्यो काम गर्दा पनि एकजना मान्छेले पनि त्यसलाई मूलत भत्सर्ना गरेको मैले पाइनँ सोसियल मिडिया हेर्दाखेरि। अब त्यसो भने व्यावसायिक मानिसहरूको चाहिँ प्रश्नै अगाडि ल्याउनु नहुने हो त। ल्याउनु पर्ने प्रश्न मैले भन्न खोजेको चाहिँ नेतृत्वले राजनीतिलाई गलत प्रयोग गरेको हुनाले अनि यो एउटा प्रतिक्रिया उत्पन्न भइराखेको छ। त्यसकारण यसलाई चाहिँ हामीले ठिक तरिकाले यसलाई प्रस्तुत गर्न सकेनौँ भने, जस्तो श्रीलङ्का भनौँ न, श्रीलङ्कामा आखिरी त योजना रहेछ नि त, राजापाक्षेहरूलाई त्यहाँबाट डाँडा कटाउनु बाहेक त्यहाँको राजनीतिको कुनै मकसद रहेनछ नि त। राजापाक्षेको पार्टीले त्यो सब कुरालाई किन समयमा सुस्पष्ट पार्न सकेन त भन्दा पार्टी चाहिँ परिवार र बेइमानहरूको हातमा थियो र आम मान्छेहरू पनि के चाहन्थे भने यिनीहरू दण्डित हुनैपर्छ। जस्तो यो अल्फाबिटाको कुरा, आम मान्छेको चाहना के भने यो दण्डित हुनैपर्छ। बालेन शाहको कस्तो शैली आयो होला उनीहरूले ध्यानै दिएनन्, यसले अतिक्रमण गरेको छ, यो बेइमान मान्छे हो, यसले यहाँबाट यस्तो 10 दुनियाँ गरेको
गरेको छ, शक्तिको दुरुपयोग गरेको छ विगतमा, यसलाई ठिक लाउनुपर्छ भन्ने
विगतमा, यसलाई यो दण्डित हुनुपर्छ भन्दा प्रतिरोध कुनै एजेन्डै आएन त्यहाँ।
मान्छेको मनोविज्ञान छैन।
त्यो भएको हुनाले मेरो भनाइ चाहिँ के भने, तर यो विधिको शासनमा यो क्षणिक हुन्छ। हामीले चाहिँ मैले पटक पटक भनेको छु नि, काठमाडौँकै कुरा गर्दाखेरि यहाँ एउटा श्वेतपत्र ल्याउनुपर्छ। यस्ता हरकतहरू कसले कसले कहाँ कहाँ गरेको छ, नगर प्रहरी नै यो अपराधमा संलग्न भन्ने कुरा आउँदै नगर प्रहरी प्रमुखलाई नगरपालिकाले हटाएको भन्ने कुरा आइरहेछ। यसको हात कति परसम्म थियो त? मैले चाहिँ अहिलेको डिप्युटी मेयरको कुरा गरेँ, उनी चाहिँ 80,000 मासिक तलब खाएर त्यहाँ बस्थिन् भन्ने छ, उनले अहिलेसम्म कति पैसा लिएको छ? यस्ता हरकत अरूले कति गरेका छन्? श्वेतपत्र चाहियो। कहाँ कहाँ सार्वजनिक जग्गा मिचिएको छ? नर्विकको मात्रै कुरा होइन, नर्विकले आफूलाई सेभ गर्ने चाहिँ एउटा वातावरण पायो, अल्फाबिटाले किन पाएन? कहीँ यसभित्रै पनि प्रपञ्च त छैन फेरि, किनभने अल्फाबिटासँग हाम्रो शत्रुता त होइन नि। यस्ता अपराधहरू भोलि मान्छेले नगरून्, हाम्रो यति हो नि विषय। तर रामकुमारले नै भनिरहेछ मलाई चाहिँ दलले यो एक्सनमा जान दिएन भनेपछि यो के हो त? यो मैले आफै त्यति बेला चाहिँ यो धोबीखोला करिडोर चाहिँ एउटा गाडीमै मैले त्यहाँदेखि यो बागमती पुल पारीसम्म मैले स्थलगत निरीक्षण गरेको थिएँ।
टोटल त्यो करिडोरमा चाहिँ संरचनाहरू बनाइएका छन्, दुई तले तीन तले संरचनाहरू बनाइएका छन्। त्यो कसलाई सोधेर बनाएको हो त्यो? यसमा नगरपालिकाका पक्ष विपक्षहरू सामेल छन् कि छैनन्? जग्गा पास, नक्सा पास छ कि छैन? किनभने यो त खालि अल्फाबिटामा मात्रै यस्तो भएको होइन नि त, कहीँ पनि उतै त कालिका थानमा जानुहोस्, आधी हिँडिसकेपछि त्यहाँ चाहिँ फुटपाथै छैन। फुटपाथ बिनाको नि सडक हुन्छ कहिले? त्यसपछि दुर्घटनाहरू बढेका छन्। मैले अस्ति गाडीको तथ्याङ्क दिएँ नि, टोटल चाहिँ नेपाल राज्यभरिमा 40 लाख गाडी रजिस्टर छन्। 40 लाख मध्ये 12 लाख काठमाडौँमा छन्। त्यसमध्ये 80% चाहिँ मोटर बाइकहरू छन्। मैले अस्ति पनि भने, यो बागबजारमा जब सडक विस्तारित भइरहेको थियो ममा प्रसन्नता छाएको थियो, तर जब यो सडक बनिसक्यो त्यसपछि त्यो विस्तारित भएको सडकमा ड्याङ्गै मोटरसाइकलहरू आएर चाहिँ तेर्छिए। त्यसो भने यो सडक बनाउनुको के अर्थ भयो? यो पार्क हो कि बागबजारको सडक हो त? यो के हो यो?
पार्किङ जस्तो भयो, सडकै पार्किङ जस्तो भयो।
अनि मैले सोधेँ, यो मोटरसाइकल चलाएका मोटरसाइकल चलाउने साथीहरूलाई सोद्धाखेरि तिमीहरू न्यु रोडमा गएर चाहिँ गाडी राख्छौ, के गर्छौ त्यसको भनेर भन्दा हामी पैसा तिर्छौँ। त्यसो त्यो पैसा कसले खान्छ त? नगरपालिका। त्यसो त्यो पार्किङ हो त त्यो। त्यसपछि विस्तारित भएर यो अपराध चाहिँ व्यावसायिक मानिसहरूले हत्याए, नगरपालिकालाई पान सुपारी गरेर दुष्प्रभावित पारे, गलत पात्र र प्रवृत्तिहरूको त्यहाँ प्रवर्धन भयो। कमाउने एउटा चाहिँ संरचनाको रूपमा नगरपालिका बदनाम भइसकेपछि न यो सामाजिक अराजकता छाएको। अनि एउटा मान्छेलाई मात्रै गएर धम्क्याएर कुटेर पिटेर समस्याको समाधान हुन्छ भनेको। त्यस कारण टोटलमा एउटा मेगा प्रोजेक्ट चाहियो। काठमाडौँ नगरलाई कस्तो बनाउने हो?
तर यसो भन्दा डाक्टर सुरेन्द्र केसीले बालेनको विरोध गरे भन्ने पनि बजारमा देखिन्छन्, फेरि के भन्नुहुन्छ?
अब त्यही त मेरो भनाइ। अब यसमा कहाँ विरोध छ त भनेको नि, जसरी अरूहरूले विरोध गर्नेहरूले गरिरहेछन् त्यस्तो मैले त खालि के एउटा मेगा प्रोजेक्ट ल्याऊ, श्वेतपत्र जारी गर, त्यो श्वेतपत्र कहाँ कहाँ जस्तो भनौँ न, यो धोबी खोला
अब काठमाडौँमा महानगरमा कतिवटा घरमा अन्डरग्राउन्ड पार्किङ भनेर नक्सा पास भएका छन् भन्ने कुराको तथ्याङ्क कम्तीमा बताइदिएदेखि मान्छेहरूलाई सजिलो हुन्थ्यो होला।
सजिलो हुन्थ्यो।
श्वेतपत्र आए त्यो पनि जानकारी हुन्थ्यो होला।
यस
आम सार्वजनिक सम्पत्ति कति मिचिएका छन् भन्ने कुरा त्यो सार्वजनिक हुन्थ्यो होला। कुन माफियालाई कुन संरक्षण छ राजनीतिको र कसले के डनगिरी गरिराखेको छ विगतदेखि, या नगरपालिकाभित्र को को भ्रष्टाचारमा सामेल भएका छन्, यी सबै कुरा जनताले जान्न पाउँथ्यो होला। तर यहाँ त सूचना समेत हामीलाई भएन। कम्तीमा 2-4 दिनको समय देऊ न, हामी आफै हटाइदिन्छौँ भन्दा पनि उनी डोजर नै पहिलो प्राथमिकता हो भनेर अगाडि बढिराखेका छन्। यो पनि जायज भएन भन्ने एकातिर देखिन्छ भने अर्कातिर यस्तो जबरजस्ती नगरेसम्म फेरि सुधार पनि हुँदैन। नेपाली समाज नै एउटा खालको जबरजस्ती र छाडापनमा गएको हुनाले यो अनिवार्य हो भन्ने पनि छ। त्यो सूचना नै भएन भन्ने नागरिकहरूलाई के भन्नुहुन्छ डाक्टर साहब तपाईँ? सूचना जनताले थाहा नपाउनु त नगरपालिकाकै कमजोरी होइन?
सूचना नेपालीहरूको एउटा मनोविज्ञान र चरित्रको कुरा गरौँ न। मैले भर्खरै समाज अध्ययन अङ्क 16 यो मार्टिन चौतारीको प्रकाशन हो क्यारे, त्यो पढ्दै थिएँ। त्यसमा चाहिँ मैले डाक्टर पीताम्बर शर्मा भन्ने ठुला प्रोफेसर हुन् भूगोलका, सायद उनले कोर्नेल युनिभर्सिटीबाट पिएचडी गरेको छ, यो प्लान डेभलपमेन्ट हो कि यस्तै केमा गरेको छ उनले। उनले चाहिँ त्यति बेर चाहिँ यो उसमा फुलब्राइटमा कम्पिटिसन गरेका थिए। अनि जहाँ अन्तर्वार्ताको दिन थियो, तर उनलाई यो सूचना चाहिँ प्राप्त भएन। बाटामा एउटा साथी भेटे, आज त जाँच छ खोइ तिमी त यहाँ हल्लिरहेछौ भन्दाखेरि उनी छक्क परेर त्यो जाँचमा चाहिँ प्रतिस्पर्धा गर्न गए, सफल पनि भए, सबै कुराहरू भयो। तर यहाँ के रहेछन्, त्यो चिठी नै दाबिदिने त्यो विभागले चाहिँ काम गरेको रहेछ त्यहाँ। यो गर्छन्, यो अफिस अफिसमा नि यो गर्छन्। हाम्रो नेपालीहरूको तौर तरिका हो यो। र त्यो जो सबै टोटल सोसाइटी नै करप्ट हो नि त हाम्रो। पिउनदेखि लिएर मेरो चाहिँ नक्सा पास गर्दाखेरिको म किस्सा बताउँछु। 47 सालमा मैले नक्सा पास गरेको, प्रक्रियामा हालेँ। प्रक्रियामा हालिसकेपछि ओडाको पिउनले के भन्यो भने अलिकति खर्च दिनुपर्छ सर भन्यो। के को खर्च भने मैले, होइन हामीले यति मिहिनेत गरेका छौँ, खर्च दिनुपर्छ हामीलाई भन्यो। कति खर्च दिनुपर्छ भन्यो, 200 300 यस्तै के भन्यो। अनि तिमीहरू त तलब खाने मान्छे होइन, तिमीहरू को हो तिमी भने मैले, म यस्तो हो, तिमीहरू तलब खाँदैनौ भने मैले।
चुप्प लाग्यो। त्यति बेला नक्सा त्यहाँबाट वार्डबाट चाहिँ फरवार्ड गरेर नगरपालिकाबाट चाहिँ 2 महिनामा फर्केर आउँथ्यो, फर्केर वार्डमा। अनि हामीले चाहिँ निर्माण कार्य थाल्नुपर्ने हुन्थ्यो। सबैको नक्सा आयो, मेरो नक्सा आएन। किन आएन त भन्दा जहाँ त्यो पिउनले सही गर्नुपर्ने थियो त्यहाँ सही गर्दैन सबले। यस्तो छ हाम्रो देशको। अनि कति क्षति बेहोर्नु पर्यो त मैले। अब यो के के भन्छन् नि, यो मुद्दा मामिलामा त्यो के भन्छन् त्यसलाई, त्यो के म्याद तामेल गर्ने के के सारा भन्दैनन्, त्यसमा राति ल्याएर एउटाले टाँसिदिने, टाँसियो भनेर 5 जना मान्छेलाई सही गराउने, अनि च्यातेर या त उसैले अथवा त्यही संयन्त्रले चाहिँ त्यसलाई चाहिँ तलबितल गरिदिने, अनि सरकारवाला चाहिँ पीडित हुने, यो खालको समाज हो नि त हाम्रो त। अब यसमा आउँदाखेरि जस्तो एउटा हामीले के सुन्यौँ, यो कुरा पहिला पनि उल्लेख गऱ्यौँ भनेदेखि अघिल्लो दिन मैले गएर चाहिँ 1.25 लाख रुपियाँ बुझाएँ, भोलिपल्ट मेरो पसलमाथि चाहिँ बुलडोजर भयो।
पसल तोडियो,
अब कमसेकम त्यो मान्छेलाई त थाहा छ होला नि त, यो भनेपछि व्यवस्थापन कमिटीलाई त थाहा छ नि त्यो। ल तपाईँ पैसा बुझाउन त आउनुभयो, यो राम्रो कुरा हो, तर 35 दिने सूचना आइरहेछ, नगरपालिका नयाँ नेतृत्व आइरहेछ, के हो कसो हो, हामीले क्षति बिहोर्नु पर्ला कि जस्तो भइरहेछ। पहिला हामी यसलाई सुल्टाउँछौँ, बात गर्दैछौँ, नगरपालिकासँग कुरा गर्दैछौँ डेली। अहिले नगरपालिकाको भनाइ के छ भने 35 दिने सूचना जारी गरेको अतिरिक्त कुनै एकजना पनि सरकारवाला चाहिँ यसलाई लिएर चाहिँ विचार विमर्श गर्न हामीसँग आएन भन्ने नगरपालिकाको भनाइ छ। अब यदि यो हो भने त यो त अटेर गरेको भन्ने कुरा आयो र यो अटेरको जवाफमा नगरपालिका चाहिँ राखेको छ। अब त्यसकारण यो सरकारवालाले कसैले पनि यसको विरोध गरेको मैले सुनेको छैन। उनीहरू जम्मैले के भनेको छ भने हामीले अलिकति समय दिनुपर्ने, हामीले अलिकति समयमा यसबारेमा चाहिँ सूचना पाएनौँ र तयारी गर्न पाएनौँ, केही दिन हामीलाई मोहलत दिनु पर्यो। यो त मानवीय आधारमा पनि त विचारणीय कुरा भयो। यति मात्रै भनिदिएको छ हामीले। जब सरकारवालाले पीडितले नै नगरपालिकालाई भर्त्सना गराएको छैन भने हामीले बलै गरिकन नगरपालिकालाई किन चाहिँ दाहिने देब्रे भन्नु पर्यो, आवश्यकै छैन नि। पीडितले नै भनिरहेछन् कि यो सही हो सही, किन उनीहरूलाई थाहा छ नि त यो के कसरी कस्तो प्रपञ्चबाट अनि तिगडम गरेर चाहिँ उनीहरूले जस्तो यी भनौँ न यो भ्रिकुटी मण्डपभित्र सबै त्यो जम्मै त्यो पसल गर्ने ठाउँ हो र त्यो, ल पसल गरे त्यहाँ त भाडा तिरेको होला नि त, अनि अनुहार कस्तो छ त त्यो भ्रिकुटी मण्डपको, त्यसलाई मेन्टेन गर्नु पर्दैन, फुल फुले त गर्नु पर्दैन, टोयलेट पाइखाना चाहिँदैन, अनि केही चाहिँदैन त। अनि नाङ्गो एक कस्तो विकृत र विद्रूप छ त त्यसको। यही कुरा मैले भनेको थिएँ एकचोटि नेपाल प्रज्ञा प्रतिष्ठानमा पछाडिपट्टि जानुपर्ने स्थिति भयो। मैले राजाले एउटा संरचना खडा गरिदियो, एउटा बिल्डिङ पनि बनाइदियो, अनि त्यहाँको कुलपति हुनको लागि उनीहरू जसरी मन्त्री हुनको लागि नाङ्गे झार हुन पनि तयार हुन्छन् नेताहरू, यहाँका कथित प्राज्ञहरूको त्यही प्रतिस्पर्धा हुन्छ। अनि त्यसलाई अलिकति मेन्टेन गर्नु पर्दैन, रुख बिरुवा व्यवस्थित गर्नु पर्दैन, त्यहाँभित्रको संरचनालाई अलिकति त्यो बिग्रे भत्केकोलाई पुनरुद्धार यस्तो केही पनि गर्नु पर्दैन त। यो खालको तौर तरिका हाम्रो के भन्ने यसलाई अब राज्य व्यवस्थाको असफल भनौँ, हाम्रो चाहिँ एउटा गैर जिम्मेवारी एउटा आचरण भनौँ, के भन्ने यो। अब यो कुरालाई मैले मुख्य रूपमा उभ्याउन खोजिरहेको छु। यो बालेन साहब मलाई भने साथीहरूले कहाँ कहाँदेखि इटालीदेखि, जर्मनीदेखि, अमेरिकादेखि मलाई एउटा मेसेज पठाइरहनु भएको छ। हाम्रो यो हेम एन्ड माया फाउन्डेसनको हेम थापाले मेसेज पठाइरहनु भएको छ, डाक्टर साहब व्यावसायिक मानिसहरूको पक्षमा पनि हजुरले एक पक्षीय हुनु हुँदैन, ठिक छ यो भन्ने खालको कुरा। उहाँ एकजना नेदरल्यान्डको एकजना भाइ थिए मेरा, श्याम केसी भन्नेले, उनी अमेरिका पुगिरहेको छन्, व्यावसायिक मान्छे नै हुन्। हजुरले चाहिँ जुन यो एप्रोच दिनुभयो, यो एप्रोच कसरी थाहा पाउनुभयो भन्ने उनले, किन र भने मैले यो वेस्टर्न मुलुकमा यही एप्रोचबाट काम गरिन्छ। व्यावसायिक मानिसहरूलाई पनि सुध्रिने, आफ्नो सम्पत्तिको संरक्षण गर्ने यो समय दिनुपर्छ भन्ने वेस्टर्न एप्रोच नै हो। यो हजुरले कसरी थाहा पाउनुभयो भनेर उनले सोधे। मैले भने यो त मेरो विजडमले भनेको, कसैको पनि लगानी, कुनै पनि व्यावसायिक मानिसहरूको श्री सम्पत्ति तोडफोड गर्नु बहादुरी हुँदैन, किन उसको त गरिखाने आधार हो त्यो। त्यसलाई तोडफोड गरेपछि उसको श्री सम्पत्ति यहीँ पनि भनौँ न, एउटाले भन्यो त्यो प्ले स्पेस मात्रै 20 लाखमा किनेको भनिरहेको छ उसले, खालि स्पेस मात्रै। त्यसपछि उसले त्यसमा इन्फ्रास्ट्रक्चर हाल्नु पर्यो, फर्निसिङ इत्यादि, अरू अनि त्यो भयो।
अरू 20-30 लाख त्यहाँ खर्च भयो,
अब
अनि लगानी त्यो सामान हाल्नु पर्यो, अरू 20-30 लाख, लगभग 1 करोडको हाराहारीमा लगानी भएको व्यवसायीहरू छन् त्यहाँ।
त यी भइगयो। ये सायद यो काठमाडौँमा मलाई होइन ल, यो आरबी कम्प्लेक्समा 1 अरबको चाहिँ त्यहाँ लगानी छ भन्ने छ। त 1 अरबको लगानी छ भने चाहिँ त्यही अनुसार मान्छेको रोजगारी पनि, अब रोजगारी पनि त गयो नि त। अब जुन होटलमा मैले चाहिँ अस्ति स्थलको निरीक्षण गरेको थिएँ, उसले भन्दै थियो मैले 7 जना मान्छे राखी छोडेको छु यहाँ भनेर, 7 जना मान्छे राखी छोडेको छु, 20 लाख रुपियाँ गरेर मैले यो स्पेस किनेको हो। आज मैले चाहिँ 12,000को सामान आज दिउँसोभरिको प्रयोगको लागि भनेर, खाद्यान्न पसल थियो होला उसको, होटल थियो होला, आज दिउँसोभरिको लागि भनेर चाहिँ 12,000को सामान लिएर आइरहेको थिएँ, सबै मेरो चाहिँ विनष्ट भयो। एउटा युवा छ 21 वर्षको, के बहादुरी भयो त यो? त्यसकारण उसलाई अलिकति व्यवस्थित तरिकाले दण्डित गर्ने एउटा यो शैली आज भयो भइगयो, भोलिको लागि ताकि कथा नदोहोरियोस्, अझ मानिसहरू पीडित आहत नहुन् भन्ने हिसाबले यो एप्रोच दिइएको। यो बालेन शाह विरुद्ध लक्षितै छैन नि, किन बालेन शाहको विरुद्ध गर्नु पर्यो मैले?
विरोध त उनीहरू पनि गरेका छैनन् जो पीडित छन्, डोजर चलेका ती जो पसल तोडिएका मान्छे छन्, गुनासो उनीहरूको पनि छैन, खालि हामीलाई सूचना भएन, भएको नोटिस नै उकाएर फ्याँकियो हामीलाई सूचनाबाट वञ्चित गर्नलाई, सञ्चालक समितिले त्यसो गरेछ पनि भनिरहेछन्।
यस गरेकै छैनन् उनीहरूले। छैन, भएन त भनेपछि त यसको पूर्ण जिम्मेवारी घरवाला र त्यो व्यवस्थापन समिति, उनीहरूलाई हदैसम्मले किन उनीहरू त उनीहरूलाई दण्डितै गर्दाखेरि उनीहरूको हैसियत जस्तो भनौँ न, अब
किन 16-17 वर्ष उनीहरूले त्यहाँ भाडा उठाएर खाइराखेका छन्।
खाइसकेछ, माल पनि खाइसकेका छन् उनीहरूले।
तर डाक्टर साहब यो त्यसो भन्नु सट्टा उल्टै बालेनमाथि खनिएको स्थिति पनि देखियो नेताहरूको, विशेष गरी महेश बस्नेत लगायतका नेताहरू, काङ्ग्रेसका पनि केही मिन प्रकाश विश्वकर्मा टाइपका नेताहरू चाहिँ बालेन विरुद्ध आक्रामक भएको पनि देखियो। यसलाई कसरी लिने? फेरि नेताहरू पार्टीका विभिन्न पार्टीका विभिन्न नेताहरू बालेनका यी कदमबारे विभाजित मत व्यक्त गरिराखेका छन्। चन्द्र भण्डारीले स्वागत योग्य कदम हो भनिराखेका छन् काङ्ग्रेस नेता, तर मिन प्रकाश विश्वकर्माले यो गलत छ, आलोचना योग्य छ भन्छन् उनी। महेश बस्नेतले त थ्रेट नै गरे एक खालको। त यस्तो किन गर्छन् नेताहरू? यो राजनीतिक पार्टीका नेताहरूका यी अभिव्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ, महानगरको सवालमा आएका अभिव्यक्तिहरूलाई?
अब पहिलो चाहिँ मिन विश्वकर्माको सुधारौँ। मिन विश्वकर्माले त्यस्तो भनेको छैन, मैले पनि सुनेको छ। मिन विश्वकर्माले के भनेको छ भनेदेखि विधिको शासनमा यसरी चाहिँ मेयर नै बुलडोजरले लिँदै हिँड्ने हो भने भोलि गृहमन्त्रीले पनि पेस्तो पड्काउँदै हिँड्न थाल्दा कसरी समाजले न्याय पाउँछ? त्यसकारण हामीले अभ्यास गर्न चाहेको पद्धति यो होइन भन्ने कुरा गरेको छ मिन विश्वकर्मालाई, र मलाई त्यो धेरै लजिकल लागेको छ। महेश बस्नेतको चाहिँ प्रस्तुति र शब्दावली उचित भएन, त्यो त्यसकारण आलोच्य भयो। बाँकी नेताहरूले चन्द्र भण्डारी भनौँ अथवा प्रदीप गेवालीले पनि यसलाई चाहिँ सराहना नै गरेको छ। यही कुरा बाबुराम भट्टराईले पनि गरेको छ। त मिश्रित प्रतिक्रिया छ। मैले चाहिँ दलहरूले समयमा यसबारे प्रतिक्रिया नदिनु पनि अलिकति विषय बिग्रिनुमा कारक हो भन्ने प्रतिक्रिया दिएको थिएँ 3 दिन अगाडि। त्यसको जवाफमा नेताहरू आए त म भन्दिनँ, तर नेताहरूले प्रतिक्रियामा आउनु अवश्यम्भावी थियो, किन आउनै पर्थ्यो। त्यसकारण उनीहरूले यो प्रतिक्रिया मात्रै दिएर चाहिँ मैले लेख्दा पुग्दैन, त्यो त हामीले नै गरिरहेको हुन्छौँ। उनीहरूले चाहिँ के भनिदिनुपर्छ भने के कारणले यस्तो भएको हो उनीहरूले यो भनिदिनुपर्छ।
तर महेश बस्नेतले अलिक फरक तरिकाले अभिव्यक्ति दिए।
होइन, उनको त जुन किसिमको शैली छ त्यो किसिमले उनी बोल्ने गर्छन् नि त। उनी जस्तो किसिमको एउटा अब उनीमाथि चाहिँ जस्तो राजनीतिक विगत उनको जस्तो छ त्यही अनुसारले उनले आफ्ना अभिव्यक्तिहरू दिन्छन् भन्ने रूपमा म बुझ्छु। र म के आह्वान गर्छु नेतृत्वमा रहेका साथीहरूलाई भने तपाईँहरूले चाहिँ संयमित हुनुपर्छ, सन्तुलित हुनुपर्छ र समन्यायिक हुनुपर्छ। बालेन शाहलाई पनि, बालेन शाह त एउटा नेतृत्व हो नि त, तिमीहरूको त कर्तव्य हुन्छ अब चाहिँ बालेन शाहलाई कसरी नगरपालिकालाई चाहिँ प्रो पिपुल प्रो नेसन बनाउने, यसमा त तपाईँहरूको त सहकार्य हुनुपर्छ। आलोचनात्मक सोच र चेत दिनेमा त हामी नै छँदैछौँ नि, प्रतिपक्षमा त हामी नै छँदैछौँ नि। तपाईँहरू त त्यो संरचनाभित्रको मान्छे हो। तपाईँहरूको जस्तो नगरपालिकाको कुरा गर्दाखेरि त एमालेको त डिपुटी मेयर लगायत त्यहाँ मलाई लाग्छ बहुमतै होला उनीहरूको। त्यसो भने त्यो त नगरपालिकाको बोर्डमा उठ्नु पर्यो प्रश्न, कुन तरिकाबाट र विधिबाट चाहिँ मेयर डोजर लिएर चाहिँ सडकमा निस्किन्छ, त्यसको लागि त्यो बोर्डको त्यसमा संलग्नता हुन्छ कि हुँदैन, त्यो हो नि त। मेयरले जे मन लाग्यो त्यो गर्दै हिँड्न पाउँछ कि पाउँदैन, के छ नियम त्यहाँभित्रको? म त कहिले राजनीतिमा भइनँ, के छ त त्यहाँ? मेरो विचारमा एउटा यही चिज चाहिँ मिन विश्वकर्माले उठाएको हो भनेर म बुझ्छु र विधिको शासन भनेको यही हो भनेर म बुझ्छु। के छ त, जस्तो अब शेरबहादुरले पनि यो बन्दुकको गोलीको चाहिँ आँखा हुँदैन भन्थे नि, अब के हो त बन्दुकको आँखा हुँदैन भने के हो? त्यसको जिम्मेवारी त, त्यो जिम्मेवारी त लिनु पर्दो हो त कसैले। त्यसकारण विधिको शासनमा चाहिँ अभियुक्तले पनि आफ्नो प्रष्टीकरण दिने मौका पाउँछ, पाउनुपर्छ। होइन भने त राणाहरूले जसलाई मारिदिन चाहे मारिदिन सक्थे, राजाहरूले जसलाई थुनिदिन चाहे थुनिदिन सक्थे। राजा वीरेन्द्रले चाहिँ बीपी कोइरालालाई उपचार गर्न अमेरिका पठाइरहनु आवश्यकै थिएन नि, किन पठाउनु पर्थ्यो, किन गर्नु पर्थ्यो काम? अन्तर्राष्ट्रिय तत्त्व फलानु भनेको थियो, एउटा कुना लगेर मार्दै त भइहाल्थ्यो नि, उल्टो खर्च दिकन अमेरिका पठाउँथे त किन गर्थे त्यस्तो काम उनले? त्यस कारणले राज्य जहिले पनि चाहिँ जिम्मेवार हुनुपर्छ, राज्यले आफ्नो जिम्मेवारीबाट पन्छिन पाउँदैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ भयो, तपाईँले खबरदारी गरिराख्नु भएकै छ निरन्तर। पछिल्लो समय एमालेकै बैठकमा अलिकति म जोड्न चाहन्छु यो बालनको विषयलाई छोडेर। जसरी केपी ओलीलाई भावी नेतृत्वको रूपमा अगाडि सार्दाखेरि गठबन्धनसँगको प्रतिस्पर्धा र चुनावी परिणाम आफ्नो हातमा लिन सकिन्छ भन्ने खालको मनोविज्ञान एमाले बनाएको छ। यो कस्तो खालको मनोविज्ञान हो र कति फलदायी होला? ओलीलाई अगाडि सारेर उनीहरूले जसरी यो निर्णय लिएका छन्, यसले एमालेलाई कतिको फाइदा पुग्ला, ओलीको विगत वर्तमान भविष्य सबै हेर्दा भन्ने तपाईँलाई लाग्छ, बताइदिनुहोस् त।
अब सबै हेर्दाखेरि यो एमाले
यो त एमाले सही निर्णय गर्यो, किनभने बल्ल अब उल्टो परिणाम आउने भयो भनेर खुसी हुने पनि छन् ओलीलाई अगाडि सारिदिएकामा। यो ठिक्क उल्टो परिणाम एमालेलाई हुनेछ भन्ने तर्क गर्ने मान्छे पनि छन्। तर्क मान्छे जसरी पनि गर्न सक्ने भए गरिराखेका छन्। तपाईँ के देख्नुहुन्छ?
अब मैले देख्दाखेरि त्यहाँभित्र पनि नेतृत्व प्रतिस्थापनको प्रश्न महत्त्वपूर्ण नै हो र सङ्गीन नै हो भन्ने जस्तो लाग्छ मलाई नै पनि। तर अब हामीले भनेर त भएन, त्यहाँ त 95% भन्दा ठुलो बहुमतले केपी ओलीलाई चाहिँ नेतृत्वमा लगिराखेको छ। त्यस्तो बेलामा उनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर अनि चुनावी अभियानमा जानु त पार्टी प्रक्रिया नै भइहाल्यो। यही चिज काङ्ग्रेसको हकमा हुन्छ, प्रचण्डको माओवादीको हकमा पनि हुन्छ र अन्य दलहरूको हकमा पनि हुन्छ। यसमा नयाँ ठुलो कुरा केही पनि छैन। जस्तो एकपल्ट गिरिजाप्रसाद कोइरालाले चाहिँ कृष्णप्रसाद भट्टराईलाई लिएर निर्वाचनमा जाने यो निर्णय गरेका थिए, त्यो सत्य कुरा हो। तर 9 महिनै नबित्दै प्रधानमन्त्रीको रूपमा गिरिजाले कृष्णप्रसाद भट्टराईलाई विस्थापित गराएपछि वास्तवमा नेपाली काङ्ग्रेसको आजको राजनीति उत्पन्न भएको पनि हामी सबैले देखेकै छ। त्यसरी हेर्दा एमाले भित्र सम्भावित वैकल्पिक नेतृत्वको एउटा खाका पनि उपस्थित देखिँदैन। र यो एक वर्ष जुन खालको अभ्यास एमाले गर्यो त्यो अभ्यासले के देखायो भने एक छत्र केपी भन्दा अर्को त्यहाँ मान्छे नै छैन। अब यसलाई जनताले कसरी हेर्छन् त्यो जनतालाई निर्णय गर्न दिउँ।
ठिक छ, त्यो जनताले हेर्लान्, पछि परिणामले देखाउला। यसमा डाक्टर साहबले पूर्व अनुमान गर्न चाहनु भएन। तर एउटा कुरा चाहिँ भनिदिनुहोस् त डाक्टर साहब, यो राजनीतिक भन्दा पनि वैचारिक र सांस्कृतिक दृष्टिकोणका हिसाबले ओली कस्ता खालका मान्छे हुन् भन्ने एउटा प्रश्न अहिले आइराखेको छ। किनभने कहिले सारङ्गी बजाउँछन्, कहिले फाइभ स्टारमा गएर हार्मोनियम गिटार बजाउँछन्, रेला ठट्टा गर्छन्, ठट्यौली गर्छन्, उखान तुक्का भन्छन्, मान्छेलाई एक खालको प्रभावित पनि गर्छन् र अर्को खालको सँगसँगै वितृष्णा पनि फैलाउँछन्। वास्तवमा ओली के हुन्, यिनको सांस्कृतिक र वैचारिक धरातलको स्तर के हो, यिनी कस्ता खालका नेता हुन् भन्ने चाहिँ अहिले फेरि पनि जिज्ञासा आएको छ। जसरी भए पनि उनी एक खालको चर्चामा जमिराखेका हुन्छन्। यो ओलीको कस्तो खालको व्यक्तित्व हो, यो अलिकति करिस्मेटिक व्यक्तित्व हो कि ओलीको, कि यो एउटा पाखण्डपूर्ण छ कि कस्तो खालको छ यो ओलीको सांस्कृतिक वैचारिक र राजनीतिक नेतृत्व, बताइदिनुहोस् त।
यहाँ दुई तिनवटा कुरा आयो। एउटा कुरा चाहिँ के आयो भने केपी ओलीले आफूलाई कम्युनिस्ट पार्टीको नेता भनेको छ। कम्युनिस्ट पार्टीको नेता भन्ने बित्तिकै त्यो नेता कस्तो हुनुपर्छ भन्ने मनोविज्ञान र अपेक्षाले काम गरेको, किनभने कम्युनिस्ट अनुसारको
उनले आफूलाई कम्युनिस्ट भनेको हुनाले त्यताबाट हेर्नुपर्ने बाध्यता हो।
होइन त्यो पार्टी नै कम्युनिस्ट हो नि त। एमाले भनेको त कम्युनिस्टै पार्टी हो नि त, नामै उसको कम्युनिस्ट पार्टी भएन, एकीकृत।
नेकपा एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी भए
एमाले लेनिनवादी भयो नि त। अब एउटा मार्क्सवादी लेनिनवादी पार्टी र त्यसको नेतृत्व कस्तो हुनुपर्ने भन्ने मनोविज्ञानबाट मान्छेले अपेक्षा गरेपछि त्यो अनुसारको त केपी ओलीको कुनै पनि आचरण छैन।
पर्ने भन्ने सवाल र
त्यसपछि मान्छेमा यो के हो त भन्ने प्रश्न आएको एउटा कारण यो हो। जहाँसम्म केपी ओलीले जस्तो किसिमको गतिविधि गर्छन् भन्ने प्रश्न आयो, त्यो चाहिँ यो गैर मार्क्सवादी नेतृत्व संरचनाभित्र ती किसिमका व्यवहारहरू पनि गरिनुपर्छ र हुनुपर्छ र एउटा सफल र सक्षम नेताले आफूलाई बहुआयामिक रूपमा चाहिँ तत्पर राख्नुपर्छ, कहिले खानपिनमा, कहिले रमाइलोमा, कहिले ठट्यौलीमा, कहिले सङ्गीतमा भन्ने छ। ठ्याक्कै त्यहाँ चाहिँ केपी ओली म्याच भइरहेछन्। तर यो आम मान्छेलाई लाग्दैन र कतिलाई थाहा पनि छैन होला र कम्युनिस्ट भएको हुनाले यस्तो नहुनु पर्ने भन्ने लागेको मनोविज्ञानले यस चिजलाई पनि उनीहरूले या त अनदेखा गरेका छन्, होइन भने चाहिँ निषेध गरिदिएका छन्। दोस्रो कारण चाहिँ यो हो। तेस्रो कारण, केपी ओलीका जति पनि प्रस्तुतिहरू हुन्छन् ती सबै प्रस्तुतिमा मैले सैद्धान्तिक र वैचारिक काहीँ पनि देखाएको छैन। त्यो पूर्णत व्यक्तिगत, व्यवहारिक, अराजनीतिक यस्तो खालको अभिव्यक्तिको वरिपरि उनका विचारहरू घुमिरहेको देखिन्छ। तर अब समाज पनि त्यस्तै छ। एउटा कार्यक्रम थियो शङ्कर होटलमा 10 वर्ष अगाडि, त्यस दिन केपी ओली दिल्लीबाट आउँदै थिए र त्यो कार्यक्रमका प्रमुख अतिथि केपी ओली नै थिए। केपी ओली एयरपोर्टमा ल्यान्ड भए अरे भन्ने खबर शङ्कर होटलमा के प्रचारित गरिएको थियो, सारा मान्छेहरू उमङ्गित र उत्साहित भए। यस्तो छ केपी ओलीको क्रेज। अब मैले छैन भनेर के हुन्छ? अब यो सारा मैले भन्ने पटक पटक सबै
के यो अब यसलाई के बहुमुखी प्रतिभा भनेर पचाउने कि केपी ओलीले सुध्रिनुपर्छ भन्ने के हो त? हाम्रो
होइन, यो त सुध्रिनु, त्यो उमेरको मान्छे सुध्रिनुपर्छ भनेर सुध्रिँदैन
सुध्रिनुपर्छ भन्नु पनि अन्याय हुन्छ कि क्या हो?
होइन।
त्यसो भए
अन्याय न्याय भन्दा पनि त्यसको केही अर्थै छैन, केही अर्थ छैन।
त्यसको अर्थ छैन। हुनुपर्छ के त बताइदिनु न। यो बहुमुखी प्रतिभा हो ओलीको भनेर मान्दिने, यो गिटार सारङ्गी जे जे गर्छन्, हार्मोनियम जे जे गर्छन्।
हुनुपर्ने चाहिँ के होइन, होइन, त्यो त मैले तिनवटा चरण बताएँ नि त, त्यही अनुसार बुझ्नु पऱ्यो नि त। पहिला कम्युनिस्ट पार्टी भनेका छन्, किनभने मेरो त्यसैमा पिएचडी हो, नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू बौद्धिक बेइमानहरू हुन्, यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्। मेरो थेसिस र केपी ओलीको आचरण, प्रचण्डको आचरण ठ्याक्कै मिल्छ नि। त्यसकारण यो चिज बुझिदिनु पर्यो नेपालीले, सबभन्दा पहिला मेरो किताब पढिदिनु पर्यो। अब यहाँ त किताब पनि ज्ञान पनि पार्टिसन हुन्छ, टिभीको एउटा अन्तर्वार्ता पनि पार्टीको आधारमा प्रस्तुत गरिन्छ, अनि मरेपछि मात्रै प्रदीप गिरीलाई जस्तो बखानबाजी गरिन्छ। त्यसको कोपमा परेको हो नि त यो समाज, श्रापित समाज हो नि त यो। किन गलत गरेछ के उसले? अनि गलत यो त मिसलिड हो नि त। केपी ओलीलाई चिन्न नसक्नु, उसको केपी ओलीको मात्रै त्रुटि छैन, केपी ओलीको त यो गरिगरिकन उनको त व्यवसाय नै यही हो नि त, यही गरिकन उनले आफूलाई चाहिँ त्यहाँ स्थापित गराउने। अब यो अब केपी ओली जहाँ पुगिरहेछन्, कसैले टिको लाएर पुर्याइदिएको पनि होइन, हामीले पुर्याइदिएको पनि होइन। जनतामा गयो जितेर आउँछन्, पार्टीमा गयो जितेर आउँछन्, संसदीय दलमा विजयी बन्छन्, अनि हामीले यहाँ छटपट्याएर हुन्छ। के हेरेर भोट हाले त उनीहरूले? त्यहाँ उठाउनु पर्यो, यो भएन। जस्तो त्यहाँ एमालेका चाहिँ जो सङ्गठित कार्यकर्ताहरू कति 5-6 लाख छन् क्यारे उनीहरूका, एउटाले पनि यो अभिव्यक्तिमा चाहिँ वैचारिक र सैद्धान्तिक पक्ष आएन त भनेको छैन नि त। के गर्नु त अब हामी?
डाक्टर साहब, यो एउटा ओलीको कुरा भयो। अर्को कुरा प्रचण्डले बडा अनौठो खालको, मलाई चाहिँ अनौठो खालको लाग्यो उनको अभिव्यक्ति। डाक्टर साहबलाई कस्तो लाग्छ? धरान पुगेर उनले के भने भने हर्क साम्पाङले माओवादीले ठ्याक्कै गर्नुपर्ने जे हो हर्क साम्पाङजीले त्यही गर्नुभएको छ। प्रचण्डजीले यसो भन्नुभयो। माओवादीले के गर्नुपर्छ भन्ने त प्रचण्डजीलाई थाहा रहेछ, तर त्यो चाहिँ हर्क साम्पाङले गरिराख्नु भएको छ। माओवादीले गर्ने काम चाहिँ हर्क साम्पाङले गर्नुभएको छ। ठ्याक्कै हर्क साम्पाङजी हो, माओवादी भनेको त्यही हो भन्दै हुनुहुन्छ प्रचण्डजी। यो बडा हाँसउठ्दो खालको अभिव्यक्ति होइन प्रचण्डको। यो प्रचण्डका ठाउँबाट यसो सोच्दाखेरि
होइन, नेपाल अब नेताहरू एक खालको अभिनय पनि गर्छन् उनीहरू त
कसरी लिनुहुन्छ यसलाई उनका अभिव्यक्तिलाई?
होइन। म त मैले नेपालका नेताहरू यस्तै छन् भनेर बुझिआएको छु, किनभने गिरिजाप्रसाद कोइराला मजदुर कहाँ गयो भने म मजदुर थिएँ भन्छन्, पत्रकार कहाँमा गयो भने म पत्रकार छु भन्थे, यस्तो भन्थे नि गिरिजाप्रसाद कोइराला। अब त्यही उनले पछिल्लो चरणमा प्रचण्डले पनि नेपालको राजनीतिको उत्तराधिकारित्व चाहिँ गिरिजा बाबुले मलाई छोडेर गएको भनेका छन् उनले। र जुन अन्याय मैले उनलाई राष्ट्रपति नबनाएर गरेँ त्यस बापत पनि पश्चातापको अनुभूति छ प्रचण्डलाई। सायद गिरिजाकै लाइनमा उनी पनि हिँडेका होलान्। गिरिजा जहाँ गयो त्यही भन्थे। विराटनगरमा आएपछि मलाई जहिल्यै पनि कुनै कारणले म विचलित भएँ भने म विराटनगर आउँछु भन्थे। र मिडियाहरू चाहिँ जब जब गिरिजा प्रसाद कोइराला विराटनगर गए तब तब एउटा नयाँ केही न केही नुस्खा छोड्छन् भनेर डङ्का पिट्थे यहाँ। अब प्रचण्ड त्यही पथमा बाहेक उनको कुनै नयाँ कुरा म केही पनि देख्दिनँ, किनभने हर्क साम्पाङले त आफूलाई लागेको एउटा आम कार्यकर्ताको रूपमा जसरी उजाड भएको धरान, पानीको व्यवस्था छैन, वृक्षारोपण छैन, हरियाली छैन, पाखो खुत्तिएको खुत्तियै छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हर्क साम्पाङले त्यो सोचे। वास्तवमा एउटा कम्युनिस्ट पार्टीले र कम्युनिस्ट नेतृत्वले त यति मात्रै सोचेर त पुग्ला जस्तो लाग्दैन मलाई। उसले त एउटा राष्ट्रिय स्तरको एउटा मिसन ल्याउनु पर्यो, उसले एउटा भिजन ल्याउनु पर्यो। अझ त्यो भिजन अन्तर्गत धरानलाई कहाँ राख्ने भन्ने कुरा हाम्रो पार्टीको यो भिजन हो र त्यो भिजन अनुसार धरानमा हामीले यस्तो किसिमले सोचेका छौँ। म अपेक्षा गर्छु कि हर्क साम्पाङले यो सोचाइलाई पनि अनुकूल हुने गरी नगर योजनाहरू गरिदिनु भयो भनेदेखि हाम्रो सहकार्य चाहिँ भविष्यमा बढेर जान्छ र हामी धरानलाई धनधान्य बनाउँछौँ। यो हो नि त एउटा ठुलो नेताले भन्ने कुरा त। उनी त्यहाँ गएनन्।
गरेन। यो हर्क साम्पाङ जे गरेका छन् त्यो नै माओवादीले गर्ने, वास्तविक माओवादीले गर्ने काम हो भनेर उनले त्यो अभिव्यक्ति गरे। धन्न हर्क साम्पाङले मुख थामे, किनभने उनी हाँसे मात्रै, नत्र उनले तपाईँको पार्टी मलाई नै जिम्मा दिनुहोस् न त, माओवादी अध्यक्ष मै हुन्छु भन्नसम्म पनि मुख लाग्न सक्ने खालका मानिस थिए हर्क साम्पाङ। तर उनले त्यति चाहिँ भनेनन्, प्रचण्डको इज्जत राखिदिएको देखियो। तर डाक्टर साहब, यो जुन परिघटनामा नेताहरू फँसेका छन् या जुन खालको विचार र सांस्कृतिक धरातल अवलम्बन गरेका छन्, यसले उनीहरूलाई नेताको रूपमा या उनीहरूको विचार र दृष्टिकोणमा उनीहरूका सैद्धान्तिक मूल्य मान्यतामा प्रश्न त उठाउँछ नै, तर जनतामा जाँदा अब जनमतमा ले पनि त्यो प्रश्न उठाइदियो भने कस्तो खालको परिपाटी विकास होला? अर्को भरपर्दो शक्ति पनि तयार नभएको, जनता एउटा कुण्ठित पनि भइराखेको, नेताहरू पनि सुध्रिने लाइनमा नगएको, यो परिस्थितिमा कस्तो खालको राजनीतिक परिवेश बन्ला भन्ने पनि एक खालको राजनीतिक वृत्तमा चिन्ता देखिन्छ। बताउनुहोस् त तपाईँ कस्तो देख्नुहुन्छ?
अब त्यसमा त धेरैले श्रीलङ्कैको कथा दोहोरिन्छ भन्ने बाहेक अरू मैले भनेको सुन्दिनँ। त्यसकारण मेरो चाहिँ अहिलेदेखिको सुविचारित प्रयास के हो भने हामी अराजकतामा गयौँ भने अझ हामीले क्षति बेहोर्, किनभने आखिरी श्रीलङ्का भयो भने पनि कोपमा को पर्छ भन्दा त जो फुटपाथमा छ, राजापाक्षे त कोपित भएनन् नि, उनी त नौसैनिक अड्डामा गएर लुकेका भन्ने छ, अहिले पनि कहाँ छन् कसैलाई थाहा छैन। भाइ चाहिँ सिङ्गापुर पहिला मालदिप्स गए, त्यसपछि सिङ्गापुर पुगे, त्यसपछि थाइल्यान्डमा एसिलम माग्दा पनि नपाएर उनको लक्ष्य पनि अमेरिकै हुन खोजेको भनेर म सुन्दैछु। अब तर राजापाक्षेको पार्टीको जो श्रीलङ्काको कार्यकर्ता हो त्यो त मैदानमै होला। गर्दा कोपित हुने त जहिले पनि, जस्तो माओवादी यति जनयुद्ध भयो, कुनै ठुलो नेता अथवा ठुलो नेताको परिवारजनले त उल्लेखनीय क्षति बेहोर्नु परेन नि त। 17,000 मान्छे मरे त को थिए त मर्नेहरू? हलो जोतिरहेको किसान, फाली कुटिरहेको कालीगढ, खाजा पुर्याउन गइरहेकी आमा, मैदानमा लड्न गएका लडाकुहरू, सेनामा पनि फेरि कुनै रुक्माङ्गद कटुवाल त शहादत प्राप्त होइनन्, जवानै त्यहाँ त 19, 12, 1500 कति सेनाबाट क्षति भइरहेछ भने 7-8 हजार नेपाल प्रहरीले पनि क्षति बेहोर्नु पर्यो। प्रहरीको आइजी त, सशस्त्रको आइजी त गएका छन्, बाँकी त एसएसपी भन्दा माथिल्लो तहको त त्यहाँ पनि क्षति बेहोर्न बाध्य भइराखेको होइन, जवानै गइरहेछ बिचरा त्यहाँ पनि फेरि। त्यसकारण द्वन्द्वले जहिले पनि आम मान्छेलाई, अझ महिला बालबालिकाहरू चाहिँ ऊ कञ्चनपुरमा नै यो कैलालीमा जुन दुर्घटना भयो त्यहाँ ऊ 2.5 वर्षको बच्चा, केही दोष छैन नि उसको, सुतिरहेछ कोक्रामा बिचरा, किनभने शेरबहादुरले सिद्धान्त दिएकै छ गोलीको आँखा हुँदैन, त्यही 2 वर्षको बच्चाको टाउकामा गएर बजारियो गोली। त्यसकारण द्वन्द्वले जहिले पनि आम सर्वसाधारण महिला केटाकेटी बालबालिकाहरूलाई चाहिँ क्षति गर्ने हुनाले पनि द्वन्द्व आउनुभन्दा अगाडि नै द्वन्द्व व्यवस्थापनको बाटोमा जानुपर्छ। त्यसको कारकमा हामीले खोजी गर्नुपर्छ। सामाजिक न्याय नहुने बित्तिकै, अव्यवस्था हुने बित्तिकै चाहिँ द्वन्द्व र अराजकताको स्थिति बढेर जाने हुनाले हाम्रो चासो के भने यिनीहरू मात्रै गोदिने भए त हामीलाई केही पनि भन्नु थिएन, तर अराजकता हुन्छ र आम मान्छे जस्तो भनौँ न, यही जो व्यावसायिक मानिसहरू विस्थापित भए, अब छोराछोरीको पढाइ असर गर्यो नि त।
द्वन्द्व र अराजकतातिर तर थप अराजकता हुन्छ कि द्वन्द्व हुन्छ कि भन्ने।
अब त त्यति गरेर बिचरा छोरालाई इन्जिनियर बनाउला, छोरीलाई नर्स बनाउला, अस्ट्रेलिया पठाउला, अनि त्यहाँबाट उसले $500 पठाउँथे, अनि बाँकी जीवन गुजारौँला भन्ने सपना साँचेर बसेको जुन पङ्क्ति हो त्यो त आज त तहस नहस भयो नि त। ठुलो काम गरे हो र हामीले यहाँ, किन उसले त्यो करले त्यो काम रहरले गरेकै छैन नि।
तर वाह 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 यहाँ ठुलो काम भयो भन्ने प्रचार भइरहेछ। अब यी धेरै खालका कुरा छन् डाक्टर साहब, यो मार्मिक ढङ्गले यसलाई बुझाउने प्रस्ट्याउने डाक्टर साहबले प्रयत्न पनि गरिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै गठबन्धन राजनीतिलाई पनि अलिकति कुरा गरौँ। 100 सिट भएन भने, 100 सिट हामीलाई भएन भने यो गठबन्धन टिक्दैन, हामी गठबन्धनमा रहँदैनौँ भनेर शेखर कोइरालाले अभिव्यक्ति दिनुभयो। सिट बाँडफाँडका कुराहरू मिलिराखेको छैन, तर यो बाहिर जे पेचिलो छ भनिएको छ त्यस्तो होइन, सबै कुरा मिल्छ पनि भनिरहेछन् प्रचण्डले। शेखर कोइराला एउटा भनिरहेछन्, शेरबहादुर बोलेका छैनन्, प्रचण्ड अर्कै भनिराखेका छन्। यो गठबन्धनको सिट बाँडफाँड र गठबन्धनबारे उठेका विषयहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो गठबन्धन र अहिलेको चलिरहेको नेपाली काङ्ग्रेस लगायतको राजनीतिमा
100 सिट काङ्ग्रेसलाई भएन भने गठबन्धन हुँदैन भनेर शेखर कोइराला भनिराखेका छन्।
शेखर कोइराला गगन थापाहरूले भनेर यहाँ केही पनि हुँदैन, मैले धेरैचोटि भनिसकेँ। यहाँ शेरबहादुरले जे भने त्यही हुन्छ र उनका प्रवक्ता भनेका चाहिँ प्रचण्ड हुन्, बाँकीले भनेको सबै कुरा हावा हो, त्यसको कुनै अर्थ हुँदैन। प्रचण्डले जे चाह्यो यहाँ त्यही कुरा हुन्छ र प्रचण्डले जुन मार्गचित्र दिन्छन् शेरबहादुरले त्यसैमा सही गरिदिन्छन्। किन उनले प्रधानमन्त्रीको रूपमा जे भोग्नु भोगिसके, अब स्वास्नीलाई बनाउने कुरा हो, छोरालाई बनाउने कुरा हो। शेखर कोइरालाले भनेर केही पनि हुँदैन, किनभने काङ्ग्रेसीहरू चुकिसकेका छन् शेखर कोइरालालाई मैदानबाट पराजित गरेर। त्यसपछि त अनेक पटक गगन थापाहरूको त अपमान भएको छ। यो चितवनको निर्वाचनमा त्यसरी शक्ति ठुल्ठुला नेताहरू गएर र्याली गर्नु, एउटा मेयर पदको लागि राष्ट्रिय स्तरका नेताहरू राष्ट्रिय स्तरको शक्ति खन्याउनु लोकतान्त्रिक दृष्टिकोणले पनि र प्रजातन्त्र राजनीतिक दृष्टिकोणले पनि उचित हुँदैन। नौदा नहुँदै सम्पूर्ण शक्ति उनीहरूले त्यहाँ खन्याइदिए
त्यति मात्रै होइन, धाकधम्की पनि गरे, यस्तो भएन भने दुर्घटना गराइदिन्छु सम्म पनि।
सबै। अब तर प्रचण्ड गगनको त केही चलेन नि। अब तीभित्रका काङ्ग्रेसले चाहिँ हामी माओवादीलाई भोट हाल्नु पऱ्यो भने हात काट्छौँ भन्थे, ती काङ्ग्रेस जिउँदैछन् कि मरे होला त अहिले? मेरो विचारमा मैले त्यो भनेको भए त म नारायणीमा हाम फाल्थेँ होला, तर ती काङ्ग्रेसहरू अर्को भाषामा झन् ठुलो कुरा गर्छन्, यो पार्टीको निर्णय हो भन्छन्। त्यस कारणले शेखरको गगनको कुरा यहाँ नल्याउँ, यहाँ खालि शेरबहादुरको कुरा हुन्छ जसलाई बजारमा प्रचण्डले ल्याउँछन्। अन्तिम कुरा त्यो मात्रै हो, बाँकी सबै गफ हो। सपने तो सपने होते हैं, अपने तो अपने होते हैं वाला कुरा हो यो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।